दीर्घकालीन सोच, शिक्षित स्वास्थ्य व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार, रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। म मिलन विक।
अनि म देवी खड्का। रेडियो कार्यक्रम हाम्रो मन्थली, मन्थली नगरपालिकाको समन्वय र सहकार्यमा तयार पारिएको हो। यो कार्यक्रममा हामी मन्थली नगरपालिकाले गरेका काम, नगरपालिकाको गतिविधि, भावी योजना, नगरका चुनौती, जनताको गुनासा, जिज्ञासा, समाधानका उपाय र नगरको समग्र क्षेत्रलाई नजिकबाट निहाल्नेछौँ।
रेडियो कार्यक्रम हाम्रो मन्थली, मन्थली नगरवासीलाई सुसूचित गराउने उद्देश्यले तपाईहरू माझ प्रसारणमा छ। कार्यक्रम हाम्रो मन्थली जनसहारा मिडिया प्रणालीद्वारा सञ्चालित रेडियो झन्कार 97.5 मेगा हर्जले उत्पादन गर्दै आएको छ। तपाईले यो कार्यक्रम रामेछाप जिल्लाका 6वटा रेडियोहरू रेडियो झन्कार, हजुरको रेडियो, रेडियो रामेछाप, रेडियो तिनलाल, रेडियो तिफदी र रेडियो इनर्जीमा हरेक हप्ताको बिहिबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म सुन्दै आइरहनु भएको छ। साथै यो कार्यक्रम रेडियो झन्कारमा पुनः प्रसारण शुक्रबार बिहान 8 बजेदेखि 8:30 बजे पनि सुन्न सक्नुहुनेछ। देश संघीय संरचनामा गएपछि रामेछाप जिल्लाको सदरमुकाममा अवस्थित अस्तित्वमा आएको मन्थली नगरपालिका तत्कालीन 7वटा गाउँ विकास समितिहरू मिलेर बनेको हो। स्थानीय तह निर्माण भएपछि दोस्रो पटक जननिर्वाचित जनप्रतिनिधिले सम्हाल्दै आएको यो नगरपालिका विकासको बाटोमा अग्रसर छ।
नगरपालिकाको सम्पूर्ण गतिविधिमा केन्द्रित कार्यक्रम हाम्रो मन्थली यो पाँचौं अङ्क हो। आजको अङ्कमा हामीले नगरपालिकाको एक हप्ताका गतिविधि, वडा नम्बर 9 पुराना गाउँका वडा अध्यक्ष गोकर्णराज आरनसँग कुराकानी, त्यहाँको स्थानीयसँग वडाले गर्नुपर्ने काम, कामप्रतिको धारणा, सुझावहरू प्रस्तुत गर्नेछौँ।
कार्यक्रममा अब लागौं नगरको गतिविधितर्फ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लीलाराज पौडेल।
यो हप्तामा चाहिँ हामीले उल्लेख्य काम चाहिँ केही गरेका छैनौँ सर, होइन। नियमित रूपमा भइरहने विभिन्न विषयगत समितिका मिटिङहरूको चाहिँ एउटा केही समीक्षा पनि गरेका छौँ। कार्यपालिकाको मिटिङ पनि अघिल्लो पटकमा भयो, यो पटक चाहिँ अबको पालो आउँदैछ। ओभरअल रूपमा यो विपद व्यवस्थापनले गर्दाखेरि समस्या परेको हुनाले हाम्रो करिब करिब 50 भन्दा बढी निवेदकहरूको चाहिँ विभिन्न घटना परिघटना र बाढी पहिरोले गर्दाखेरि निवेदनहरू प्राप्त भएको हुनाले तिनीहरूको छानबिन गरेका छौँ। हामीले छानबिन गरिसकेपछि केही केही अत्यावश्यक रूपमा चाहिँ समस्यामै परिहालेका घरबारबाटै बाहिर बस्न पर्नेहरूको लागि सामान्य चाहिँ के आर्थिक सहयोग गर्न सकिन्छ कि भनेर क्याटेगोराइज रूपमा हामीले चाहिँ त्यो आर्थिक सहयोग पनि सम्बन्धित ठाउँमा गएर गरेका पनि छौँ। र यसपटक हामी नगर विकास समितिको मिटिङ पनि हामीले गऱ्यौँ। यसभन्दा पहिला यो नयाँ निर्वाचित प्रतिनिधि आइसकेपछिको गठन भएको थिएन, त्यसको समितिको मिटिङ पनि गऱ्यौँ। नगर शिक्षा समितिको मिटिङ पनि गऱ्यौँ। यसमा चाहिँ अहिले प्रावि स्तरमा कतिजना कर्मचारीहरू बढी हुनुहुन्छ, निमाविमा कति कमी छ अथवा माविमा कति छ भनेर त्यसको एनालाइसिस पनि हामी विद्यार्थी, त्यसको भौगोलिक परिवेश र अहिलेको वस्तुस्थिति सबै एनालाइसिस गरेर दरबन्दी मिलान गर्ने सन्दर्भमा पनि हामीले केही एक्सर्साइजहरू यति बेला गऱ्यौँ। र सँगसँगै विभिन्न विद्यालयहरूमा अहिले गरेका विगतमा भएका राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अथवा आइसिटीका कामहरू अनि त्यसपछि यो नमुना माध्यमिक विद्यालयबाट गरिएका कामहरूको पनि हामीले अनुगमन गऱ्यौँ। र यसरी समग्रमा नियमित रूपमा हुने काम गरेका छौँ। यो खर्चको दृष्टिकोणले अहिलेसम्म हामीलाई कुनै पनि निकासा प्राप्त नभएको हुनाले यो महिना हामी शून्य रूपमा चाहिँ हामी खर्चको अवस्थामा रहेका छौँ। अहिलेसम्म खर्च गर्न सकेका छैनौँ। र अनि पञ्जीकरणतर्फको कार्यक्रममा पनि हामीले डाटा नवीकरण अहिले 68 वर्षको उमेरमा भएको हुनाले त्यसको डाटा नवीकरण गर्नका लागि पनि हामीले चाहिँ केही केही कुराहरू सम्बन्धित वडा कार्यालयमा चाहिँ वडाका सचिवहरूलाई पनि त्यसलाई अपडेट गर भनेर जानकारी पनि गराएका छौँ। वडा अध्यक्षज्यूहरूलाई पनि जानकारी गराएका छौँ अहिले हालसालको कुरो। र केही केही कुराहरू सूचना जारी गर्नुपर्ने विषय छन्, कृषिको अथवा पशुको पनि यस्ता सूचना जारी गर्ने रूपमा मात्रै गरौँ। उल्लेख्य काम भन्दा अहिले हामीले गरेनौँ, नियमित प्रशासनिक कामहरू गरेका छौँ अहिले। विशेष गरी जस्तै सम्पत्ति विवरण चाहिँ जनप्रतिनिधिहरूको सम्पत्ति विवरण कलेक्सन गर्ने काम पनि हामीले यसैमा गरौँ। बाढी पहिरोको अवस्थालाई मध्यनजर गरेर केही केही ठाउँमा अनुगमन गरेर जाने काम पनि यसैपटक गरेका छौँ। बजारमा जथाभावी पसल राख्ने भएको हुनाले त्यसको अनुगमन पनि सिडिओ कार्यालयसँग अनुगमन गर्ने यसैपटक हामीले गरेका छौँ। यिनी नियमित कामहरू गरेका छौँ। अरू थप कामहरू चाहिँ अहिले केही गरिएको छैन सर।
नगरपालिकाको एक हप्ता भरिको गतिविधि सुनेपछि अब लागौं अध्यक्षसँगको कुराकानीतर्फ।
नगरपालिकाको वडा नम्बर 9 पुराना गाउँका वडाध्यक्ष गोकर्णराज आरनसँग हामीले स्थानीय तह निर्वाचनमा आफू निर्वाचित भएर आएपछि गर्दै आएका काम, आगामी योजना, तत्कालीन अवस्था, वडामा चालु आर्थिक वर्षमा परेको बजेट, त्यसको कार्यान्वयनको अवस्था र चुनावी घोषणा पत्रमा आधारित रहेर हाम्रो मन्थलीमा कुराकानी गर्दैछौँ। सुनौ उहाँसँग गरिएको यो कुराकानी। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
आरामै छु।
के छ तत्कालीन अवस्था पुराना गाउँको? तपाईँ निर्वाचित भएर आएपछि के के काममा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अहिले?
पहिलो कुरो त हामी निर्वाचित भएर आए पछाडि अब यो 79-80को बजेटको चाहिँ बाँडफाँडको कुरो भयो होइन, योजना तर्जुमा गर्ने काम भए बस्तीबाट होइन। अब त्यहाँबाट अहिले साउन लाग्ने बित्तिकै चाहिँ अब हाम्रा करारका कर्मचारी नभएकोलाई चाहिँ हाजिर नगराउनु भनेपछि त्यहाँ अलिकति हाम्रो समस्या पैदा भयो स्वास्थ्यमा पनि करारका। अनि त्यस पछाडि अब ती समस्या नि अब धीरे धीरे समाधान हुँदै गए। अब अहिले हाम्रो यो बर्सातको कारणले ठाउँ ठाउँ चाहिँ बाढी पहिरोमा परेर चाहिँ सडकहरू चाहिँ मर्मत गर्नुपर्ने काम भए। पावन चुरामा पनि अब तीर्थस्थल आउने ठाउँ त्यहाँ दुईचोटि हामीले डोजर लगाएर सडक सफा गर्ने काम गऱ्यौँ, खुलाउने काम गऱ्यौँ। अनि अब यो हेल्पसको पानी हामी निर्वाचित भइकन लगभग 4 वर्ष चाहिँ जस्तो नआएको पानीलाई दुईपल्ट गएर चाहिँ हामीले मर्मत गरेर चलाएका थियौँ। त्यहाँ बर्थिङ सेन्टर चलेको हेल्पस हो यो। अर्को पाइला भनेको हाम्रो शिक्षामा यहाँ पहिला 2054 सालमा म उपाध्यक्षमा निर्वाचित भए पश्चात हाम्रै अगुवाईमा चाहिँ त्यहाँ मावि सञ्चालन थियो। त्यहाँ माविको अवस्था भने त्यहाँ हरेक सरहरूलाई राजनीतिक रङ लगाएर या त्यहाँ उहाँहरूको गल्ती भएर खालि मुद्दा र मामिलामा यता र उति भएपछि त्यहाँको पढाइको अस्तव्यस्तता छ। त्यतापट्टि पनि हामी अहिले कसरी त्यो समस्यालाई सल्भ गर्न सकिन्छ, त्यहाँ शिक्षक चाहिन्छ भन्नेपट्टि हामी सबै पदाधिकारीको चासो बढेको छ।
तपाईँले यी काम तपाईँले गरेका, गर्न लागिरहेका कामहरू बताइरहँदाखेरि कति बजेट परेको छ चालु आर्थिक वर्षको लागि पुराना गाउँमा?
71,98,000।
71,98,000 बजेट परेको छ। विशेष गरी अहिले पुराना गाउँमा नगरी नहुने, मेरो कार्यकालमा यो भर्खरै निर्वाचित भएर आएको नयाँ आर्थिक वर्ष पनि हो, के काम चाहिँ त्यहाँ तत्काल गर्नुपर्ने देखिन्छ?
पहिलो सबभन्दा पहिलो चाहिँ भनेकै मान्छेको अहिले धेरै टाढाको चिजलाई नजिक बनाउने भने सडकै रहेछ। त्यहाँबाट पहिलो त मान्छेले पानी पिएर चाहिँ बाँच्न पाउनु पर्ने, त्यसमा पानीमा नै हाम्रो बजेट राखेका छौँ। यो बर्थिङ सेन्टर चलेको हेल्पसलाई अब पिउने पानी हाम्रो लगभग 1.5 घन्टा टाढाको मुहान भई चाहिँ यहाँ ल्याउनु पर्ने छ।
हजुर।
अब नयाँ सडकहरू बनाउँदाखेरि ती पानीका स्रोतहरू छोपिने या पाइप त्यही रुटबाट चाहिँ विगत वर्ष आगलागी हुने यस्तो समस्या थियो र त्यो पानी कहिलेकाहीँ 5-7 दिन नआउन सक्ने भएको कारणले हामी त्यहाँ स्वास्थ्यको खानेपानीमा पहिलो प्राथमिकता दिएका छौँ। त्यहाँ चाहिँ सबै पक्ष मान्छे बिरामी भएर आउने र बर्थिङ सेन्टर चलेको पहिलो प्राथमिकतामा त्यो राखेका छौँ।
हजुर।
दोस्रो सडक राखेका छौँ। तेस्रो हरेक मान्छेहरू अहिलेको जुगमा अलि उत्तेजित हुने हुनाले हाम्रो अलि पिछडा वर्गको बस्तीमा एउटा मन्दिर थियो महादेवको होइन, त्यहाँ राम्रोसँग मन्दिर बनाउनु छ या घेराबारा मात्रै भएको, त्यसको लागि नि हामीले बजेट छुट्याएका छौँ। पिछडा वर्गलाई जो स्थानीय सरकार आए नि कहिले नि हेरेनन्, हाम्रो संसर्गमा भएका महादेवको चाहिँ मूर्ति हाम्रो मात्रै जस्तो मान्नुभयो भनेपछि त्यहाँलाई नि बजेट छुट्याएका छौँ। अहिले चुनावको वर्ष भएको कारणले हल्का फुल्का पहिलो त सबै सडकपट्टि हामीले प्राथमिकतामा राखेका छौँ। विद्यालयहरूको अवस्था काहीँ विद्यालयको रिटर्निङ वालहरू नभएको भत्किएर चाहिँ विद्यालयको एक तलामा पानी भइबस्ने, भित्र छिर्ने यस्तो भएको, काहीँ सरस्वतीको मन्दिरलाई चाहिँ पहिरोले छोपिएर बसेको त्यो मन्दिर सार्नुपर्ने, काहीँ विद्यालय नै जोखिममा भएर चाहिँ त्यहाँ तारजाली व्यवस्था गर्नुपर्ने।
हजुर।
4वटा हाम्रो वडामा चाहिँ विद्यालय छन्। हेलो,
अब तपाईँले यसरी बताइरहँदाखेरि अहिले के छ त्यहाँको अवस्थामा, शिक्षामा, स्वास्थ्यमा, शिक्षाको लागि कस्तो छ? ती विद्यालयहरूमा शिक्षाको गुणस्तर बढाउनको लागि के गर्दै हुनुहुन्छ? तपाईँले भन्नुभयो शिक्षामा हामी काम गर्दैछौँ, खानेपानीमा, सडकमा, यिनीहरू प्राथमिकता दिइरहँदाखेरि नागरिक आवश्यकता पनि ती नै हुन्?
नागरिक आवश्यकता पनि पहिला प्रथममा अहिले विद्यालयहरूको हाम्रो पुराना गाउँको मात्रै नभएर समग्र विद्यालयहरू अहिले मर्चमा परेका। पहिला यो म 54मा उपाध्यक्ष भइरहँदा 6वटा विद्यालय थियो, त्यसलाई 7वटासम्म पारिएको थियो।
हजुर।
बिचमा यो 54 पछाडिको मर्चमा परेर विद्यालयहरू 3टा हाम्रा गुमे होइन, अहिले 4वटा निरन्तर चलिरहेका विद्यालय छन्। यिनलाई जीवित राख्न चाहिँ हामी हरसम्भव प्रयास छौँ। जनताहरू पक्कै साना आय आर्जन हुने मान्छेहरूले गाउँमै बच्चा पढाउनु पर्छ, यो गाउँको सरस्वतीको मन्दिरलाई सुरक्षा गर्नुपर्छ भन्ने कुरामा जनताको त्यस्तो आवश्यक नभएको महसुस त कसरी हुन्छ होला र सर, जनताकै राय र सल्लाह अनुसारकै गर्ने थालेको कामलाई।
अब अहिले यो भदौ महिना लागिरहेको छ, तपाईँहरूकोमा स्वास्थ्यको क्षेत्रमा चाहिँ कसरी काम गर्दै हुनुहुन्छ? त्यहाँ बिरामीहरूलाई आवश्यक पर्ने एम्बुलेन्स र स्वास्थ्य सेवाको लागि तपाईँहरूले जुन रूपमा भन्नुभएको थियो चुनावी घोषणापत्रमा घर घरमा स्वास्थ्य सेवा, परीक्षण, स्वास्थ्य जाँच लगायतका कुराहरू पनि आएका हुन्, त्यो बिचमा के छ ती कुराहरू पुरा हुने क्रममा सुरुवात कसरी गर्दै हुनुहुन्छ?
अब यहाँ स्वास्थ्यको एम्बुलेन्सको कुरो चाहिँ के थियो भने पहिला हाम्रो नेपाली काङ्ग्रेसका पार्टी सभापतिज्यूले यहाँ शहीद टीकाराज आरनको शालिग उद्घाटन गर्न आउँदा पनि उहाँले बोल्नु भएको थियो होइन, एम्बुलेन्स दिन्छु भनेर। यो बिचमा योभन्दा अगाडिको पदाधिकारीले के भएर ल्याउनु भएन त्यो कुरा हाम्रो जानकारीमा भएन होइन।
भएन। हजुर।
अहिले स्वास्थ्यको क्षेत्रमा यहाँ बर्थिङ सेन्टरमा हाम्रो गर्भवती आमाहरू आएर यहाँबाट बच्चा पैदा हुन नसक्ने अवस्था आयो, त्यो खतराको सङ्केत आयो भने यो स्वास्थ्य चौकीले चाहिँ मन्थली नगरसँग समन्वय गरेर एम्बुलेन्स मगाइदिएर पठाइदिने हाम्रो यो सिस्टम छ। यसमा म्याचिङ फन्डको नि व्यवस्था छ, त्यहाँ थोरै छ पुँजी त 36-37 हजार। यो पुराना गाउँबाट मन्थलीसम्म लानुपर्ने बिरामीलाई 2000सम्म एक महिनालाई निःशुल्क ब्याज नलाग्ने, मन्थलीमा नै नहुने काठमाडौँ रिफर गर्नुपर्ने बिमारी कसैको घरमा त अति विपन्न वर्गको मान्छे पनि त बिमारी पर्न सकिन्छ नि, त्यसलाई 5000सम्म एक महिनासम्म ब्याज नलाग्ने गरी त्यसरी दिनेसम्मको व्यवस्था हिजो त्यो 54 सालमा म उपाध्यक्ष भएदेखि अहिलेसम्म त्यो निरन्तर चलेको छ। त्यसलाई जीवित गराउन हामी लागिरहेका छौँ होइन। स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा जहाँ दरबन्दी अनुसारको शिक्षक नभएको ठाउँमा हामीले सम्बन्धित निकायमा त्यो कुराको जानकारी वडाको तर्फबाट पुर्याइसकेका छौँ, त्यहाँ दरबन्दी अनुसारको शिक्षक दिनुहोस् भनेर।
हजुर। अब अहिले कसरी त्यहाँका नागरिकहरूलाई एम्बुलेन्स जस्तै बिरामी परिहाल्यो भनेदेखि त उनीहरूको उद्धार गर्नु पर्ला होइन, उपचार गर्नुको लागि ती सेवा चाहिँ अहिले कसरी परिपूर्ति भइरहेछन् त?
अहिले परिपूर्ति हामीले स्वास्थ्य चौकी र स्वास्थ्य व्यवस्थापन समितिको सल्लाह र परामर्श अनुसारै हामी जिल्लामा फोन गर्छौँ र एम्बुलेन्सको व्यवस्था गराइदिन्छौँ। बर्थिङ सेन्टरमा आएको आमाहरूले त्यो पैसा एक रुपियाँ पनि तिर्नु पर्दैन होइन, नगरले नै व्यवस्था त्यसरी व्यवस्था मिलाएको छ।
भनेपछि अहिले पनि जिल्लाको सहकार्यमा यहाँहरूले काम गर्दै हुनुहुन्छ, बर्थिङ सेन्टर निःशुल्क भइरहेको अवस्था छ होइन?
अब त्यहाँ अरू स्वास्थ्य चौकीभन्दा पुराना गाउँको भिन्नता चाहिँ हिजो म उपाध्यक्ष भइरहँदै त्यो 12-15 वर्ष 18 वर्ष चुनाव हुन नसकेको बेलामै त्यो यहाँको एउटा सुविधा हामीले नयाँ काम के थालेका थियौँ त्यतिखेर भने कुनै आमा सुत्केरी व्यथा लागेर यहाँ आउनुभयो भने एक हप्तै उहाँले बच्चा पैदा नभएर बस्नुपर्ने अवस्था भने उहाँलाई निःशुल्क खानाको व्यवस्था हामीले गरिदिएका छौँ। त्यो कुनै सरकारी बजेटबाट होइन, हामीले जनमानसलाई यसै गरी बुझाएर 1-1.5 लाख रुपियाँ पैसा अक्षय कोषमा हामीले राखिदिएका छौँ।
हजुर।
त्यसैबाट सुत्केरी हुन आउने आमाले खाना पाउँछिन्। उहाँलाई 5 दिनै सुत्केरी हुन यहाँ बस्नु पर्यो भने नि उहाँलाई त्यो खाइ खर्चमा खर्च लाग्दैन।
वडामा पर्यटन प्रवर्धनको लागि के के कामहरू, जस्तै पुराना गाउँ त्यहाँ विभिन्न धार्मिक स्थलहरू छन् होइन, पर्यटन प्रवर्धनको लागि नगरको एउटा प्रमुख गन्तव्यको रूपमा पनि नागरिकहरूले लिने गरेका छन्, के के कामहरू गर्दै हुनुहुन्छ त्यहाँको पर्यटन प्रवर्धनको लागि र कस्ता कस्ता मुख्य ठाउँहरू के के छन् त्यहाँ पर्यटनको प्रवर्धनको लागि?
पर्यटनको लागि अब योभन्दा अघिल्लो स्थानीय सरकारले त्यहाँ हाम्रो थानापति हाम्रो नगरकै गौरवको योजनामा चाहिँ त्यो सिँढीको काम भएको छ। त्यहाँ ठाउँ ठाउँमा विश्राम गृह दुई ठाउँमा छ होइन। अनि त्यहाँ अहिले एउटा स्नान गृहको चाहिँ अति आवश्यक थियो, नगरबाट चाहिँ त्यहाँ एउटा स्नान गृह र शौचालयको लागि बजेट पारिएको छ, स्वीकृति भएको छ 17 लाख।
हजुर। जस्तै तपाईँले भन्नुभयो अस्लाम गृह भन्नाले अलिकति ठ्याक्कै नागरिकले बुझ्ने भाषामा के हो यो?
त्यो स्नान भनेपछि त्यहाँ शौचालय पनि बन्ने भयो, एकापट्टि महिला एकापट्टि पुरुषले नुहाउने गरी त्यहाँ तीर्थमा पुगेर पानीको धाराको त्यहाँ व्यवस्था छ, पानीको ट्याङ्कीको व्यवस्था गरेका छौँ। अब त्यो ट्याङ्कीमा पानी जम्मा गरेपछि भक्तजनले त्यहाँ आइपुगेर नुहाइ धुवाइ गरेर चोखो कपडा लाएर दर्शन गर्छौँ भन्दा नि बस्न सक्ने व्यवस्था हामीले गर्न लागेका छौँ।
गर्नुभएको। अब पर्यटन प्रवर्धनमा यतिले मात्रै पुराना गाउँ अलिकति विगतदेखि नै चर्चामा पनि छ, त्यहाँ पुराना गाउँको चर्चित मन्दिरहरू, यो चाहिँ रामेछाप जिल्लाकै पश्चिमी भेगको यो पशुपतिनाथ भनेर चिनिने मन्दिरहरू लगायतका मन्दिर छन् होइन?
हजुर,
तिनलाई पर्यटन प्रवर्धनको लागि चाहिँ के के कामहरू गर्नुभएको छ र आगामी दिनमा के गर्ने योजना छ तपाईँहरूसँग?
आगामी दिनमा हामी त्यसमा सबै भक्तजन र पुराना गाउँवासी जनसमुदायको सल्लाह र सुझाव अनुसार अब त्यसलाई चाहिँ हामी कसरी बढी यो 77 जिल्लाको कुना कोप्चामा यो प्रचार प्रसार पुर्याएर चाहिँ बढी भक्तजन त्यहाँ हामी तीर्थमा आउने भक्तजनहरू भित्र्याउन सक्छौँ। त्यसरी गर्नको लागि एकचोटि हामी अब डिटिएमपी गरेर त्यहाँ के के विकास गर्दा चाहिँ के के बन्दा चाहिँ बढी भक्तजन आउँछन्, यसको परामर्शको लागि चाहिँ हामी त्यसको खोज र सोचमा छौँ। जनताको सल्लाह अनुसार चल्ने चाहिँ सोच बनाएका छौँ।
अब पछिल्लो समय किसानहरूले मल नपाएको धेरै ठाउँमा भन्ने जनगुनासो सुनिन थालेको छ र पछिल्लो केही दिन यता चाहिँ मल पाउने, मल आइसकेको र यो वितरण हुनको लागि नगरपालिकाले पनि पहल गर्न थालेको भन्ने कुराहरू सुनिन्छ। केही वडाहरूले चाहिँ सूचनाहरू पनि जारी गरेको अवस्था छ। के छ तपाईँको वडामा चाहिँ?
अहिले मेरो वडामा मल एकदम कम्ती आइरहेको छ होइन। यहाँ अहिले साना किसान जनमैत्री संस्था भन्नेलाई चाहिँ मल ल्याउने हामीले अथोरिटी दिएका थियौँ होइन।
हजुर हजुर
अब त्यो जिल्लाबाटै चाहिँ हामीलाई मलको वितरण हुँदा मकैको सिजनमा 12 बोरा मल जम्मा दिन्छु भनेको थियो, मैले बुझिनँ होइन। पुरानो गाउँको 12 बोरा मलले हाम्रो लगभग 800 धुरी अहिले बस्ती छ, त्यसमा धुरीको चाहिँ एक मुठिया दरले पुग्ने रहेछ, त्यो मल मैले बुझेको थिइनँ। अहिले दोस्रो चाहिँ जनमैत्रीलाई हामीले सिफारिस दिएका थियौँ, उहाँले 25 किलोको दरले चाहिँ पुग्ने मल ल्याउन सक्छु भनेर प्रयास गर्नुभएको थियो।
हजुर।
20 बोरा डिएपी, 20 बोरा युरिया आयो, 5 किलोभन्दा माथि पुर्याउन नसकिने भयो भने जस्तो कुरो चाहिँ अहिले भर्खरै जनमैत्रीका चाहिँ सचिव आएर चाहिँ यहाँ रिपोर्ट दिँदै हुनुहुन्थ्यो वडामा।
अब त्यो समस्यालाई समाधान गर्नुपर्ने पनि यहाँहरूको एउटा कानुनी बाटो होला। त्यसरी किसानहरूलाई मल उपलब्ध गराउनु पर्ने, यहाँहरू त जनतासँग प्रत्यक्ष जोडिनुहुन्छ। खानेपानीको समस्या चाहिँ यहाँको गाउँमा कतिको छ?
केही ठाउँहरूमा हाम्रो पानीका चाहिँ मुहानको स्रोतै नभएको ठाउँ नै छ। त्यसमा हाम्रो लिफ्ट खानेपानीको चाहिँ भटौली चिसापानी र पुरानो गाउँको लागि यो संयुक्त तिनटै वडाहरूलाई समेटेर चाहिँ चल्ने योजना अघिल्लो सरकारको पालादेखि नै सुरुवात भइसकेको छ स्थानीय सरकारको अगुवाईमा होइन। त्यसलाई हामी कसरी काम सुचारू गर्न सकिन्छ त्यसको लागि हामी पुराना गाउँका जननिर्वाचित पदाधिकारी सबै हामी दत्तचित्तले साथ सहयोग गरेर लाग्न तयारी छौँ। हामीले त्यसरी नै पुराना गाउँको पानीको समस्या समाधान हुन्छ भन्ने सोचमा छौँ।
वातावरण संरक्षणमा पनि वडाले भूमिका खेल्नुपर्ने भन्ने कुरा बारम्बार उठ्ने गरेको छ। त्यसको लागि केही काम गर्नुभएको छ यहाँहरूको वडामा र आगामी योजना केही छन् वातावरण संरक्षणको लागि?
अहिले हामीले त्यस योजनाको लागि छुट्टै बजेट हामीले छुट्याएका छैनौँ होइन। अब हामी नगरमा हामी विशेष पहल गर्छौँ। त्यो समग्र एउटा वडा पुराना गाउँ मात्रै हुनुभन्दा समग्र हामी 14 वडाको कुरो चाहिँ त्यहाँ लगेर हामी यो समस्याका पोकाहरू यसो गर्नु पाए चाहिँ अझ वातावरणको राम्रो हुन्थ्यो भन्ने कुरो चाहिँ नगरसँगै हामी परामर्शमा अगाडि बढेका।
अब खानेपानी, सडक, त्यसै गरी शिक्षा, स्वास्थ्यको कुराकानी गरिरहँदाखेरि पूर्वाधारको तर्फ चाहिँ यहाँहरूले के के अब गाउँको विकासको लागि, समृद्धिको लागि भोलिको दिनमा त स्थानीय सरकार आइसकेको छ, अब चाहिँ विकास निर्माणका कामहरू यस्तो होला भनेर एउटा नागरिकहरूले परिकल्पना गर्न थालेका छन् होइन?
हजुर,
के छन् त्यस्ता योजना? के पूर्वाधार तपाईँहरूको वडामा के बनाउने, भोलिका दिनमा राम्रा संरचनाहरू के बन्दैछन्?
भोलिको दिनमा अहिलेको चाहिँ हाम्रो ताजा भर्खरै चाहिँ एउटा 15 लाखको पूर्वाधारबाट परेको योजनाको हिजो डिटेल सर्वे गरियो। त्यो थानापट्टि नै जाने हाम्रो चनखु हुँदै पुराना गाउँको बाहुनचोराबाट थानापट्टि जाने बाटामा चाहिँ सर्वे गरेर आइयो होइन। त्यो 15 लाख भने चाहिँ के हुँदो रहेछ भने त्यो हात्तीको मुखमा जिरा भने जस्तो हुँदो रहेछ। त्यो बाटो थानापट्टिसम्म 12 महिना चल्ने गराउनको लागि त लगभग हामीलाई चाहिँ करोडै रुपियाँ चाहिने रहेछ। चारवटा खोल्सामा चाहिँ त्यस्तो अप्ठ्यारो रहेछ ठाउँ, म हिजो गइरहेको थिएँ होइन। अर्को अब माथि एक्लै माने हुँदै दोलखादेखि आउने मान्छेहरूले थानापट्टि आउने बाटोमा नि अब अहिले प्रदेश सभाबाट चाहिँ 25 लाख रुपियाँ पैसा परेको हामीले सूचना पाएका छौँ होइन। त्यो मात्रै हो माथिबाट परेको बजेट भनेको। अरू वडाबाटै चाहिँ हामी कर्मगत रूपमा सबै कुरा एकैचोटि जनताको आशा त धेरै ठुलो हुन्छ, त्यो एकैचोटि पुरा गर्न त सकिँदैन। कर्मगत बढी समस्याहरूलाई पहिचान गरेरै अनि अगाडि बढ्ने हामीले सोच बनाएका
तपाईँले भन्नुभयो हात्तीको मुखमा जिरा योजनाहरूलाई भन्दाखेरि होइन, ठुला विशेष गरी नगरपालिकाले पनि बारम्बार भन्दै आएको छ बढीभन्दा बढी चाहिँ टुक्री योजनाहरू पर्ने गरेको भन्दै 2 लाखभन्दा मुनिका योजना चाहिँ नगरपालिकाले स्वीकृत नगर्ने भनिरहेको अवस्थामा के हुँदो रहेछ? अलिकति वडाध्यक्षहरूलाई अलि बढी लाग्ने आरोप, अलि बढी नै प्राथमिकता दिने साना साना योजनाहरू, साना साना कामहरू वडाले गर्ने गरेको पाइन्छ। तपाईँको वडामा चाहिँ त्यस्तो कतिको छ?
त्यस्तो 2 लाख 2 लाखका टुक्रे योजना 2 लाखभन्दा तल छान्न नपाइने भनेर चाहिँ मर्च गरेर चाहिँ काहीँ चाहिँ 50,000ले मात्रै हुने पनि ठाउँ भएको कारणले एउटामा चाहिँ हाम्रो 50,000को मात्रै विद्यालयलाई अर्को विद्यालयसँग टचिङ गराएर चाहिँ त्यहाँबाट चाहिँ 50,000को हालिएको छ, नत्र 2 लाखभन्दा तलको योजना छान्न नपाइने। पहिलो वर्ष जनतासँग हामीले धेरैवटा कबल गरेको, त्यसो कारणले पनि हामीलाई अलि जति बाहिरबाट भन्न सजिलो हुँदो रहेछ, त्यो पदमा आइसकेपछि तपाईँको ठाउँमा यो बजेट पर्नु हुँदैन, अहिले परेन, ठुलो बजेट एकै ठाउँ हाल्छौँ भन्न सजिलो चाहिँ रहन्छ, अप्ठ्यारै रहेछ होइन। भोलि पनि जानुपर्ने त फेरि तिनै जनता कहाँ भएको कारणले केही 2 लाख 2.5 लाखका योजना नि भए आगामी वर्षदेखि सबैको चाहिँ त्यो टोल टोलमा होइन, समग्र वडाकै चाहिँ एउटा भेला बोलाएर जनतासँग राय लिएर मुष्ट यो 5 वर्षमा देखिने खालको काम गर्ने पनि ठोस योजनामै लगायो भने मात्रै त्यो पैसाले केही काम हुँदो रहेछ, नत्र वडाबाट हामीले टुक्रो योजना गऱ्यौँ भने खास काम गरेको जस्तो नलाग्ने रहेछ। अब त्यो मास्टर गाउँमा नि सडक पुगेको, पल्लो गाउँमा नि पुगेको, एउटा टोल 4 घरको बस्ती छ त्यहाँ नपुग्यो भने त्यस्तोमा चाहिँ दिनै पर्ने बाध्यता पनि सृजना हुँदो रहेछ हामीलाई।
अब हामी कार्यक्रम पनि अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ। यहाँले आगामी 5 वर्षको अवधि नै अझै बाँकी छ भन्दा फरक नपर्ला। त्यो भित्रमा गर्ने कामहरू, आगामी तपाईँले गरेका राम्रा नराम्रा सबै कुराहरूमा भलाकुसारी गर्ने, चर्चा परिचर्चा गर्ने समय बाँकी पनि छ। तर आजको भने कार्यक्रम अन्तिम आइसकेको छ। तपाईँलाई यो कार्यक्रम मार्फत तत्कालीन अवस्थामा पुराना गाउँको नयाँ अपडेट जानकारी गराउनु भयो। अन्तिममा तपाईँलाई केही भन्न मन लागेको छ यो कार्यक्रम मार्फत त्यहाँको जनताहरूलाई?
पुराना गाउँका जनताहरूलाई भर्खरै हामी चाहिँ वैशाखमा निर्वाचित भयौँ, चुनाव भयो, जेठ 5 गते हामीले शपथ ग्रहण गऱ्यौँ, 9 गतेबाट पदभार ग्रहण गरियो। अब तपाईँहरू यो बिहानीको सङ्केतले नै बेलुकी दिउँसो कस्तो हुन्छ भन्ने कुरा बुझिन्छ। अहिलेको हाम्रो योजना तर्जुमामा निष्पक्षता भयो कि भएन जनताले नै मूल्याङ्कन गर्ने कुरा हो। त्यो हामी पदाधिकारीले छनौट गरेको योजनामा जनता असन्तुष्टि नभइदिनुहोस्, पर्खेर धैर्य गरेर त्यो काम गर्न साथ सहयोग हामी सबै पक्षका यो पुराना गाउँवासी दाजुभाइ दिदीबहिनीहरूलाई र राजनीतिक दलका समग्र राजनीतिक दलका प्रतिनिधिहरूलाई सबैले मिलेर हातेमालो गरौँ। यो पुराना गाउँको भविष्य बनाउने जिम्मेवारी तपाईँ हामी सबै पुराना गाउँवासी सबै राजनीतिक दलको पनि हो। जनसमुदायले नै साथ दिनु पर्यो र विकासमा विनाश हुने खालको काम हामी गर्ने छैनौँ। त्यसमा तपाईँहरू धैर्य गरेर हेरिदिनुहोस्। आम पुराना गाउँवासी जनसमुदाय दाजुभाइ दिदीबहिनी बुबा आमालाई म यो आग्रह गर्छु।
वडा अध्यक्ष आरणसँगको कुराकानीपछि के वडाध्यक्ष आरणले भने जस्तै पुराना गाउँका स्थानीयहरूले पनि अनुभूति गरेका छन् त? हामीले वडाले प्रदान गर्दै आएका सेवा र पुराना गाउँको विकासको लागि के के गर्नुपर्छ भनेर त्यहाँका स्थानीयहरूलाई सोधेका छौँ। सुनौ उनीहरूकै आवाजमा जस्ताको तस्तै।
नमस्कार, म राजकुमार बोहरा। म मन्थली नगरपालिका पूर्णगाउँ वार्ड नम्बर 9 बाहुनचुरा स्थानीय वडा प्रतिनिधिज्यूहरूले अब गरिराख्नु नै भएको छ होइन। र अब आगामी दिनहरूमा चाहिँ यो विकासका पूर्वाधार भन्ने कुरालाई नै मुख्य प्राथमिकता दिनुपर्छ भन्ने लाग्यो। र हाम्रो वडामा अब अहिले तत्काल देखिएको यो थानापति मन्दिर आउने बाटोलाई अलिकति ग्रेडिङ गर्नुपर्ने छ। अनि त्यस पछाडि जनताहरूको सेवाग्राहीहरूको विभिन्न सिफारिस लगायत अन्य भइभरि आउने कामहरूलाई अलिक सहजीकरण गर्नुपर्ने देखिन्छ, गर्दै आउनुभएको छ। अझ सहजीकरण कसरी हुन्छ भन्ने कुरो, जस्तो वृद्ध भत्ताको कुराहरू छ, सुरक्षा भत्ताको कुराहरू छ होइन, बुढाबुढीहरूलाई चाहिँ नि ब्याङ्कमा जानुपर्ने समस्या प्रब्लम छ, त्यसलाई चाहिँ स्थानीय तहबाटै कतै ब्याङ्कलाई रुलिङ गरेर हुन्छ कि अथवा चाहिँ तपाईँको चाहिँ नि त्यसलाई चाहिँ घुम्ती गरेर भए पनि त्यसो गरिदियो भने राम्रो हुन्छ भन्ने छ। अब शिक्षालाई स्तर उन्नति गर्ने, स्वास्थ्य अब चौकीहरू छन्, स्वास्थ्य केन्द्रहरू छन्, त्यसलाई चाहिँ ग्रेडिङ गर्ने कुराहरू भयो भने राम्रो होला जस्तो लाग्छ। यहाँको आवश्यकता चाहिँ अब मैले भने अब मुख्य आवश्यकता त शिक्षा, स्वास्थ्य र यातायात नै हो मुख्य चाहिँ। र हाम्रोतिर चाहिँ यो बाटो नै मुख्य। यहाँको चाहिँ तत्काल पूर्णगाउँको विषयमा हेर्दाखेरि थानापति मन्दिरको अहिले चाहिँ धेरै भक्तजनहरू आउने र अब पूर्णगाउँमै पर्ने भएको हुनाले पूर्णगाउँको बाटो पनि स्तर उन्नति छैन, कम छ। यता फुलासीबाट आउने, दोलखाबाट आउने पनि स्तर उन्नति छैन, यता चौमुखबाट आउने पनि स्तर उन्नति छैन। यो बाटोको सुधार चाहिँ पहिलो प्राथमिकता हो कि भन्ने लागेको छ सर हामीलाई।
मेरो नाम चाहिँ रमेश केशमाली, मेरो घर मन्थली नगरपालिका वडा नम्बर 9। यहाँ अहिले स्थानीय सरकारले गरेको गतिविधि अब अहिलेसम्म नयाँ सरकारले आएकोमा यो नयाँ निर्वाचनपछि चाहिँ योजनाको कामहरू त केही भएको छैन, तर वडाबाट गर्नुपर्ने सेवा सुविधाहरू चाहिँ अहिलेसम्म ठिकै नै छ, राम्रै छ। हो होइन, यो स्थानीय सरकारले तत्काल गर्नुपर्ने चाहिँ यो सडकको कामहरू छ। खानेपानी अहिले त अब यो बर्खायामले गर्दा अहिले त ठिकै छ, तर अब यो चैत वैशाख लागेपछि त खानेपानीको पनि हाहाकार हुन्छ। यो पनि स्थानीय सरकारकोले गर्नुपर्ने कामहरू चाहिँ अब हो। अब यसलाई कसरी गर्लान्, यो चाहिँ परिपूर्ति गर्नलाई पहिला खानेपानीको मुहानहरू, स्रोतहरू डिटेक्ट गरेर त्यो चाहिँ अनुसन्धान गरेर कसरी जनतासम्म पुर्याउन सकिन्छ यो हो। सडकको त्यस्तै अस्तव्यस्त छ बर्खाले गर्दा। अब सडकलाई छिटोभन्दा छिटो चाहिँ स्तर उन्नति गरेर सदाबहार गाडीहरू चल्ने बनाइदिनु भए राम्रो हुन्थ्यो।
मन्थली नगरपालिका वडा नम्बर 9 पुराना गाउँका स्थानीयहरूको ओडाले गर्नुपर्ने कामप्रतिको धारणा सुनेसँगै आज हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
तपाईलाई आजको कार्यक्रम हाम्रो मन्थली कस्तो लाग्यो? यो कार्यक्रमलाई अझै प्रभावकारी र नगरमुखी बनाउन के गर्न पर्ला? सल्लाह, सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुनेछ, जसको लागि हाम्रो टेलिफोन नम्बर 048 540 326 र 048 540 198 सधैँ खुल्ला रहनेछन्। साथै तपाईले यो कार्यक्रम सुनिरहेको रेडियो मार्फत पनि प्रतिक्रिया पठाउन सक्नुहुनेछ। साथै तपाई हामीलाई सुनिरहेको फेसबुक आइडी, इमेल र सल्लाह सुझावको लागि रेकर्ड पनि गराउन सक्नुहुनेछ।
हवस् त, अर्को हप्ता कार्यक्रममा यसै समयमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै साथी मिलन विकसँगै म देवी खड्का पनि बिदा हुन्छु। रेडियो सुन्दै गर्नुहोला। नमस्ते।